नाम लीलाबहादुर थापा हो।
हजुर।
अब घर त हाम्रो यो 6 नम्बर यो 3 पाटन।
हजुर।
र यहाँ पहिले सुरुमा चाहिँ यहाँ हाम्रो यो तलको फाँटमा
हजुर।
असार जेठ असारको बेलामा दुम्सीले मकै सबै नाश पारेर फाँडिदियो। अनि त्यहाँबाट हामी पहिल्याउँदै पहिल्याउँदै आयो, यहाँ तल त्यो ठुलो बाँधमा आइपुगेपछि त्यहाँ आइपुगेपछि हराउने क्या, जहिले पनि हराउने, जहिले जतिखेर पनि।
अँ,
अनि त्यसरी फाँड्या छ। अनि फेरि पहिल्याउँदा त्यहाँ आइपुगेपछि कता गयो पत्ता लगाउनु नसक्ने हामी त्यहीँ बिलाउने।
बिलान।
अनि पहिले पहिले पनि अब भनौँ न यस्तै 35-36 सालभन्दा त्यतिखेरतिरै हो क्यारे। हाम्रो बुवाहरूलाई यहाँ माथि यता योभन्दा अलि माथि यहाँ एउटा अनुकाठको रुखको फेदमा त्यही दुम्सी त्यसरी नै बसेर त्यसरी नै मकै खाइदिएर यहाँ अनि यहाँ पासो थापेर मार्नु भएको रे।
हजुर।
उम्।
अनि त्यहीँ पक्कै फेरि पनि त्यहीँ गएर बस्यो होला भन्ने हिसाब भएर यहीँ आएर हजुरबा हाम्रो बुवाहरू सबै गाउँको सबै मिलेर यहाँ आएर चाहिँ दुम्सीलाई धुवारेको रे।
ए।
ए।
एक दिन धुवारे हेर्नु, त्यति गर्दा पनि दुम्सी आएन, देखेन। त्यसपछि अब केही पत्ता लागेन, खोगा थाप्नुपर्छ भनेर
पासो थापे।
हाम्रो बुवाहरू हजुरबाहरूले चाहिँ यहाँ खोगा थाप्नु भएको छ।
खोगा पासो।
आँसु?
खोगा भन्ने एउटा पासो जस्तो,
हजुर।
माछा मान त्यो
आउँदाखेरि पस्ने फर्किँदाखेरि चाहिँ दुम्सीको त्यो काँडा अड्किएर बस्ने भन्ने हिसाबले अनि त्यस्तो गर्नुभएको छ।
निसिन निसिन। अँ,
अनि त्यति गर्दा पनि भोलिपल्ट बिहान आएर हेरेँ, छैन, पहिला पनि छैन, दुम्सी पनि छैन, त्यो त्यत्तिकै भयो।
उम्।
अनि के गर्ने भनेर अलिबार सबैजना यहाँ हेरेँ उतिर परतिर, उहाँहरू चाहिँ अलिक बिहानै आउनुभयो, म चाहिँ अलिक पछि आइपुगेँ।
सानै हुनुहुन्थ्यो, कुन उमेरको हुनुहुन्थ्यो हजुर?
म हुन त म पनि अब ठुलै उमेरको हो नि, लगभग मेरो त्यतिखेरको 40-45 वर्ष नै भयो होला।
ए।
60 सालको कुरो हो, म 22 सालको मान्छे के,
ए।
ए।
उमेर भएकै मान्छे हो। अनि यहाँ आइपुगिसकेपछि मलाई केही गर्दा नहुने, उहाँहरू अब त जाउँ घर, केही सिप लागेन भनेर फर्किनु खोज्नुभयो। म तैर पनि मलाई यहाँ भित्र जानु मन लाग्यो, कस्तो ठाउँ छ भनेर म एउटा टर्च बालेर यहाँबाट होइन कि ऊ त्यहाँबाट पसेर तल झरेँ, तल झरेर छ अहिले पनि
हजुर। ए, यतापट्टि बाटो थियो गुरु पहिला?
त्यो टालेको रहेछ नि त अलिकति।
अहिले पनि छ? ए।
त्यो टालेको भन्दा
ए।
यहीँबाट।
यहीँनिर ऊ त्यो तेर्सो ढुङ्गा छ नि त्यहीँ
ए।
हजुर।
झर्छ, त्यहीँ झरेर भित्र पसेँ।
अँ, अँ,
अनि भित्र पस्दाखेरि तपाईँको त्यो भित्र त डङ डङ त्यस्तो छ, अब हजारौँ वर्ष हामीले धुवारे पनि त्यो त्यत्तिकै होइन। यस्तो ठाउँमा अब दुम्सी पनि सायद बस्या छैन होला, मलाई ठ्याक्क अनुमान लाग्यो कि यस्तो ठाउँ कतै कतै मैले सुने पनि थिएँ, यस्तो चट्टान भएको ठाउँमा केही हिरामतीहरू पनि बस्न सकिन्छ अरे
हजुर।
अँ,
यस्तो ठाउँमा भन्ने, कि चाहिँ यहाँ देवी देवताकै थलो अवस्था हो भन्ने सोच भएर त्यो यो मेरो 59 सालको कुरो हो।
अँ, अँ,
अनि त्यहाँबाट सब हजुरबाहरू सबै फर्केर जानुभएछ। अब म एक्लै भन्दा पनि मेरो अर्को भाइ थियो, यो एकजना दुईजना पसेँ, म पछि पछि भाइ पनि गयो एउटा। त्यो भाइ चाहिँ यहीँ माथि ढोकामा बसिरहेँ, म चाहिँ तलैसम्म पुगेँ। त्यतिखेरको अवस्थामा हेर्दाखेरि क्या तपाईँको त्यो भित्ता भित्ता त्यो जलाजिली छ नि अहिले पनि ठाउँ ठाउँमा, त्यो सबै त्यस्तो झिलिली बल्ने थियो त्यहाँ।
अँ,
ए।
त्यो त अहिले त के भयो भने पछि भएपछि राँको बालेर पस्ने भयो होइन, थाहा भएपछि 60 सालमा चाहिँ
हजुर। हजुर।
अँ,
अनि त्यो धुवाको। अनि त्यसपछि मैले घर गएर हाम्रो ठाउँमा चाहिँ यस्तो यस्तो ठाउँ रहेछ, त्यो सङ्कटकालको बेला हेर्नु फेरि माओवादी साथीहरू सबै गएर त्यहाँ बसे पनि अट्ने ठाउँ रहेछ, यति पनि मैले भने हो।
ए। ए।
अनि 60 साल भएपछि तपाईँको हाम्रो एकजना अपाङ्ग सर हुनुहुन्थ्यो, कोप्ची पढाउने, भोजबहादुर लुङ्गिली,
भुजबहादुर लुङ्गिनी। अँ।
उहाँ गएको। अनि उहाँले लीलबहादुरजी तपाईँले चाहिँ भगवान् देउता भेट्नु भएको छ अरे, अनि उहाँलाई त्यस्तो ठाउँमा त फोटो खिचेर हामीले लानुपर्छ अथवा फोटो खिच्नुपर्छ भन्ने उहाँको भावना भयो।
अनि उति बेला त थिएन होला नि क्यामेराहरू त गुरु, थियो?
उहाँको क्यामेरा थियो के अरे,
ए होइन, त्यो अर्को
मोबाइल थियो, मोबाइल थिएन, क्यामेरा चाहिँ थियो।
क्यामेरा चाहिँ थियो,
क्यामेरा
हजुर
मोबाइल थिएन त्यतिखेर।
मोबाइल निस्केको थियो।
अनि त्यहाँबाट पछि उहाँले त्यसो भन्नुभयो।
रिलवाला
अब एक दुई दिन अगाडि त्यसरी मलाई सुनाउनु हो, म फुर्सद छैन हेर्न आज, अब अर्को दिन जाउँ। त्यो फेरि ठ्याक्कै यो जेठको मङ्गलबार परेछ कि पहिलो, अनि त्यो दिन ल जाउँ तपाईँ र म भनेर।
ए
अनि त्यही दिन चाहिँ हाम्रो उपाध्यक्ष तीर्थ भोजबहादुर लुङ्गेली
अझै मङ्गलबार होइन?
अनि म, हामी तिनजना भएर पस्यौँ। यहाँ पसेर तिनैजना एउटा टर्च बालेर गएको छु। टर्च पनि मेरै जस्तो त्यो पिलिली पर्ने त्यो, अब के कसरी फोटो लिनु, तर जे होस् हामी कतै नअड्किकन सटासटी त्यो अघि मैले गणेश देखाएँ नि,
ए आउनु
हजुर।
तपाईँ जान्नु
ट्याक्कै त्यहीँ पुग्यौँ क्या
ए गणेश
शिवको गणेश। अनि त्यहाँ गएर यसो हेरेपछि साँच्चै गणेश पनि छ, शिवजी पनि छ, सबै कुरा छ त्यहाँ। ल अब के गरी फोटो खिच्ने त हामी, एउटा टर्च छ त्यो अँध्यारोमा।
अँध्यारो नि त्यो।
अनि ल घर जाउँ भनेर फर्केर आएँ। अब बुढापाकाहरू पनि लिएर आउनुपर्छ भनेर अनि फेरि फर्केर घर पुगेर अनि एउटा त्यतिखेरको जमानामा लालटिन चाहिँ थियो है, त्यो एउटा लालटिन बालेर आएर हजुरबा, हाम्रो बुवा, अङ्कलहरू सबै जम्मा भएर हामी यहाँबाट पस्यौँ।
ए
फेरि पसेर हाम्रो बुबाले अब यो मगरको बुद्धि केही हुँदैन, महादेवलाई एउटा चाहिँ त्यो सिरुको बत्ती बनाएर ल्याउनु भएको छ, त्यो त्यतिखेर त्यही चढाइदिए र अनि फोटो खिचेर हामी फर्क्यौँ।
नचलाउनु
यही हो,
चोखो सिरुको बत्ती त चोखो पनि भन्छन् नि गुरु।
त्यही भनेर त्यसो भयो।
चोखो भन्छ।
र त्यहाँबाट अब त्यसपछि त हाम्रो त्यो त्यतिखेरको जमानामा स्थानीय विकास कोष पनि थियो।
हजुर
अनि हामीले स्थानीय विकास कोष मार्फत प्रचार प्रसार भयो। अब त्यतिखेर गाविस भन्दा गाविसैभरि भयो, अन्य गाविस पनि भयो, बालाजोर थियो,
बालाजुरै थियो नि, बालाजुर बालाजुर 8 कति हो त?
8 हो, 8।
8।
अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदा अनि सबैजना आउने भयो, सबैको यहाँ अब भनौँ न इच्छा पुरा पनि भयो। अब कसैले कसैको बिहे गर्ने इच्छा भयो होइन, त्यस्तो त थुप्रै थुप्रै भयो यहाँ। त्यसपछि कसैको छोराछोरी नै नजन्मिने अर्को त्यो पनि भयो यहाँ, त्यो इच्छा पुरा भयो। कसै विदेश जाने, यहाँ छ नि त्रिशूलहरू घन्टीहरू, त्यो त्रिशूल घन्टी सबैको इच्छा पुरा भएरै ल्याएको।
हजुर हजुर।
ए
हजुर चाहिँ त्यति बेला 2060 सालदेखि नै यहीँ पुजारी नै हुनुहुन्छ?
हजुर। त्यहाँ स्थानीय विकास कोषको मार्फत हाम्रो अब गाउँ टोलमा एउटा ऊ थियो, सानो सानो समूहहरू थियो, समूहले छनौट गरेर मलाई नै बस्नु भने अनि त्यहाँदेखि बसे हो म।
अब
अब पस्नु पनि मै पस्या हो।
हजुर
अनि त्यसपछि पछि समूहले छनौट गर्दा पनि मलाई नै राख्नु भएर म बसे हो आजसम्म।
गुरु, अनि यो सबै अहिले त पहिला त केही पनि थिएन होला नि त तपाईँहरू हुँदा त?
पहिलेको हेर्नु यहाँ माथिबाट ऊ त्यो बोरेटो छँदैछ, यहाँबाट घुमेर यो सिँढी पनि हो, यहाँबाट झरेर यहाँभित्र पस्ने गर्थ्यौँ।
गोरेटो
हामी आउँदाखेरि यहाँ माथिबाट आएको, पहिला आउँदाखेरि।
माथिबाट थियो, फर्किने चाहिँ यो खिराको रुखदेखि माथिबाट त्यहाँ खोल्सामा झर्थ्यो। अनि पछि यो के अरे पर्यटन बोर्डबाट चाहिँ कति 3 लाख बजेट पारेर हाम्रो अम्बर भाइले चाहिँ त्यो पर्यटन बोर्डमा 3 लाख बजेट पारेपछि अनि यो तल बनाएको।
बजेट। हजुर। त्यो पछाडि चाहिँ यहाँनिर हिँड्ने चाहिँ।
अनि यो पछाडि चाहिँ पछि कोही पालिकालाई नै 5 लाख कति पालिकाले गरे हो, अरू के अरे प्रदेशले थोरै, प्रदेशले ऊ त्यहाँबाट यहाँसम्म एक टुक्रा, अनि तलको त्यो दुईटा भवन।
हजुर हजुर। भवन। अहिले चाहिँ बाहिरबाट पनि आउनुहुन्छ कि पर्यटक, यहाँ यही टोलको यही वरिपरिको हुनुहुन्छ?
अहिले अहिले बाहिरको साउनतिर थोरै थोरै आउनु थालेछ, इन्डियातिरको,
आउनु थाल्नु भएछ।
अलिअलि प्रचार प्रसार अलिक पुगेको छैन।
इन्डियातिरबाट पनि आउँछन्। अब हाम्रो आफ्नो यो काठमाडौँ, यो के अरे उता झापातिर थोरै थोरै कहिलेकाहीँ आइपुग्छ। यो रौतहटतिर, यो के अरे सर्लाहीतिरबाट
अलिक प्रचार कम भयो क्या है।
आउनुहुन्छ।
आउनुहुन्छ। यहाँनिर हामीलाई के लाग्छ भने यो यहाँ एउटा सानो प्वाल छ, योबाट चाहिँ यताबाट पसेर त्यहाँबाट झरेर चाहिँ तलबाट जाने एउटा यहाँ यस्तो सिँढी।
हजुर हजुर,
अब त्यसलाई त अब थोरैले हुँदैन, बजेटले करोड नै
हुँदैन नि त्यही त।
यो ढोका पनि खोल्नु भयो, ढोका चाहिँ यो खोल्नु हुँदैन, यो चाहिँ यस्तो यत्तिकै
लाग्छ। अब यो यत्तिकै हो ढोका, यत्तिकै त्यस्तो चाहिँ लागिरहेछ नि होइन। यहाँ अब पर्यटनहरू आउँदाखेरि यहाँ बस्ने एउटा ठाउँको व्यवस्था पनि हुनु पर्यो।
भिड हुन्छ।
त्यस्तो त्यस्तो हुनु गरिदिएदेखि हुन्थ्यो जस्तो लागिरहेछ नि मलाई।
यो चाहिँ सानो ठाउँ छ होइन? आमा नि त कति सानो ठाउँ छ, कसरी छिर्ने हो थाहा छैन। तर पुजारी
ए हामी चाहिँ अलिक गाह्रै पर्ला जस्तो लाग्छ।
बत्ती छ जस्तो छ त्यहाँ त, उज्यालो देखिरहेको छ त। हेर नि त्यहाँ उहाँ उहाँ ऊ त्यो उयो उसमा कि माथिबाट आएको लाइट।
माथि हावा छिर्यो।
अन्धारो अन्धकार छ क्या नानी।
सबै छिरी हेर्नु नि त।
जाउँ न त लु।
छड्के परेर जाऊ त्यसरी हो, छड्के छड्के
म घोडा टेकेर जानु।
घोडा टेकेर
मम्मी आ आयो आयो आयो।
आएन होला है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गल अरे।
भगवान् भगवान् महादेव भगवान् भगवान् भगवान्
हामी यसरी छिर्दैछौँ। प्लिज सिन्धुली यार, यो ठाउँलाई चाहिँ अलिकति भए पनि
भगवान् नारायण मन्दिर छिर्ने बाटो यो हो भन्ने भिडियो बनाउन।
मङ्गलम मन्दिर छिर्दैछौँ हामी। खतरा रहेछ यार, साँच्चीकै दामी रहेछ। ए भाउजू ओए भन्नु हुँदैन, तपाईँले भने।
भगवान् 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 भगवान्।
ढोका किन तपाईँले?
ओ हामी आइपुग्यौँ।
बत्तीहरू छ नि त, गाह्रो छ क्या यहाँनिर।
भाउजू ल आउनु आउनु।
बिस्तारै है बाबु, सुमन त मोटरसाइकल बिस्तारै है।
भाइहरू
भित्रको ठुलो छ,
बिस्तारै।
छ भित्र,
यहाँ छिर्ने मात्रै यस्तो हो।
यहाँ त्यति मात्रै हो। हरि भगवान् विष्णु महादेव महादेव भगवान् रक्षा गर्नुहोस्।
ल भगवान महादेव भगवान
ल बिस्तारै छड्के परेर खै त,
आउनु आउनु आउनु। बत्ती बाल्नु पर्दैन, यहाँबाट बालिदिन्छु, बन्द गर्नु।
खै त पानी
ल यो दुइटै लानु त
अलिक मोटो मोटो हुनुहुन्छ राम्ररी है। सुमन पनि अलिक मजाले छड्के छड्के परेर है छोरो, कति मोटो मोटो मान्छे छिर्छन्।
यहाँ पुरै यस्तो देखिरहेको छ, केही देखिरहेको छैन यहाँ चाहिँ।
भगवान् विष्णु ओ महादेव भगवान् नारायण
आउनु आउनु आउनु, यस आउनु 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 आउनु, आऊ बुढा आऊ, आउनु आउनु आउनु, समात्यो।
भगवान् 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 नारायण।
पर्दैन।
पर्दैन पर्दैन, यो कान्छो छोरो बोले आएछ।
आउनु, आयो आयो हाम्रो कान्छो छोरा।
शम्भु हर हर महादेव,
जय शम्भु महादेव, जय शम्भु।
जय शम्भु भोलेनाथ।
ल आऊ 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 आऊ।
खै मेरो मोबाइल ल्याउनु भाउजू मोबाइल।
जय हर हर महादेव।
जय शम्भु जय शम्भु जय शम्भु।
आइयो है
आयो आयो।
भगवान् महादेव हर महादेव
नारायण
यता।
नारायण भगवान्
देख्यो, मैले भनेको थिएँ नि म अगाडि जान्छु भनेर।
है भगवान् मन्दिर आएर
जय शम्भु।
जय शम्भु नारायण भगवान।
जय यहाँ
तलतिर त फ्ल्यास हामी अगाडितिर चाहिँ आउँदैछौँ।
भगवान्
ओके, आफ्नो पनि फोटो चाहिएको छ भने। जय शम्भु नारायण।
जय शम्भु, हर हर महादेव।
जय शम्भु।
भाइहरू तल पुगिसके,
ए जोशीलाल
ए भाइहरू
उता जाउँ।
ए यहाँ माथि
महादेव यहाँ हुनुहुन्छ है। महादेवको ठाउँ चाहिँ मेन महादेव गरेर त होइन नि पूजाले
ए माथि छैन।
जय शम्भु नारायण।
आजकै चढाएको बिहानै गर्नुभएको थियो।
बिहान गरेर
ओहो,
अनि त्यसरी नभए दुई हातले पूजा गर है छोराछोरी भाइ है, दुई हातले पूजा गरेर सक्छसँगले।
कसले पत्ता लगाएको होला यो?
बत्ती ल्याएको छ कि छैन? बत्ती ल्याएको भए बाला हाम्रो
टेन्सन नगर, हामी मात्रै कोही
नारायण।
आन्टी पछि भने है
खस्रोपट्टि चाहिँ हो होइन, नरमपट्टि चाहिँ हो।
उस्तै लाग्छ मलाई त। खोइ
आन्टीलाई हेर्न यता चाहिँ हो।
भन्ने त
आफूलाई
के यहीँ राख्ने,
गाईको थुन जस्तै रहेछ है यो चाहिँ।
यो गाईको छु।
यहीँ राख्ने।
ए पल्ला है।
त्यहीँ राख्यो तल्लोमा चाहिँ राखिदिनु, तल्लोमा चाहिँ
ल बाल
अलि ठुलो पाएर बाल्दिनु।
यहाँ माथि कहाँसम्म छ? ए,
यो बत्ती बालेर फोटो खिच्नु हेर त।
त्यहाँ अनि यतातिर एउटा भीमसेनको छ, त्यति हो।
धेरै तल
निकै तल छ,
ए जान
निकै तल छ है,
निकै तल
सकिन्छ कि? जानु गर्नु भएको छैन असल मान्छे कोही?
होइन, जाने आउने गर्छ,
हजुर।
चिप्लो छ गुरु बाटो।
बाहिर गएर आइसक्यो तल, तलै पुग्यो बाहिर।
हामी त्यहीँ पुगेर
यहीँ मात्रै हो, तल जानु भएको छैन। मैले यसो विचार गर्दाखेरि
ल सरी जाउँ त
जाउँ जाउँ,
आएको बेलामा
आएको बेला जाउँ न।
हामी पहिला यहाँ सत्यदेवीलाई दर्शन गरेर अनि तल
सत्यदेवी हुनुहुन्छ यहाँ?
यहाँ
ए
सत्यदेवीलाई
यहाँ उहाँ माथि हेर्नु, त्यो सुतिरहेको जस्तो छ नि,
ए हजुर,
शङ्ख जस्तो बनिएको छ,
माथि शङ्ख जस्तो छ। यहाँ
उता तलै नि छ।
यहाँ बज्ने शङ्ख नि छ होइन गुरुबा?
यहाँ छ त्यहाँ
बजाउन मिल्छ?
मिल्छ किन नमिल्नु?
बजाउँदा बजाउँ।
गुरु कहाँनिर यहाँ चाहिँ?
त्यहाँ हेर्नु न माथि,
कहाँ बज्छ बज्दै बस्छ।
ए अँ,
ए सुते जस्तो देखिन ऊ माथि।
यहाँ यो के अरे महादेवको पनि छ नि त मूर्ति।
यो तलको चाहिँ महादेवको है।
हजुर, त्यो के अरे शिवजीले चाहिँ त्यो स्वस्थानीमा काँधमा बोकेर कहाँ कहाँ के के भनेर एउटा
चमेरो
हजुर हजुर।
कथाहरू आउँछ नि,
हजुर
माथि हेर न, चमेरो
यो कथासँग मिल्ने छ।
My God, चमेराहरू।
यहाँ हेर चमेरा हेर्नु न, चमेरा।
सत्यदेवीलाई शिवजीले त्यो काँधमा बोकेर हिँड्नेको अवस्थाको यो
हजुर। ए सुत्यो सुत्यो।
मासु जति झऱ्यो त्यो हड्डी मात्रै सेतो देखाएको कि।
हजुर।
ए
अन्त त्यसैको यो तल अग्निकुण्ड छ नि, त्यही अग्निकुण्डमा चाहिँ उहाँ हाम फाल्नु भएको
ए महादेव,
होइन,
सत्यदेवी।
सतीदेवी।
त्यहाँ त्यो फाल्न मिल्दैन होला।
फुल चढाउन मिल्छ होइन?
मिल्छ मिल्छ, त्यो परिवर्तन
अक्षता
सत्यदेवी
गर्नु भनेर लाइन यहाँ ल्याइरहेको छ, तर गर्नु चाहिँ यहाँ
परिवर्तन के रहेछ? 20 वर्ष अगाडि आउँदा नि यस्तै थियो, तर अहिले आउँदा पनि 20 वर्ष पछाडि आउँदा पनि त्यस्तै रहेछ।
जय शम्भु, जय शम्भु, नारायण भगवान नारायण।
यस्तै छ हाम्रो मुख्य कुरा वडा अध्यक्षको।
तलतिर जानु पाउने
यहाँ चमेरा कति धेरै रहेछ है।
बच्चा पनि छ।
यो यता तल चाहिँ महादेव, त्यसपछि माथिको चाहिँ सत्यदेवी हो गुरु।
पहिला जस्तो थियो त्यस्तै के पिच गरेर यहाँ कस्तो बाटै नबनाउनु भएको रहेछ क्या है।
ए हेर्नु, मैले ट्याक्कै देखाएर दिन्छु त्यो महादेव
पहिला आएको यस्तै थियो,
अट्याक गर्नलाई रेडी
सानो
पहिला आउँदा
भयो जस्तो
जय हजुर,
नि यस्तै
छ।
जय शम्भु नारायण
यहाँनिर के
कता जाने
भगवान। हजुर
अट्याक गर्नलाई रेडी भयो जसरी बसिरहेछ।
भन्नुभयो त भगवान। यहाँ माथि हो पार्वती चाहिँ।
यहाँ माथि छ, ओ अर्को उहाँबाट उहाँ माथिबाट जानुपर्छ।
यता जान
ए फर्केर आउनु।
यहाँ शङ्ख बजाउन मिल्छ बज्यो भने यो अब आउँदाखेरि चाहिँ विकासशील होस्,
तोड्छ। विकासिस।
विकासशील राम्रो होइन।
ठिक छ, यस्तै हो। यहाँ अरूभन्दा पनि बत्ती चाहिँ हुनु पर्थ्यो भन्ने मात्रै हो।
परिवर्तन, अरू परिवर्तन त के हुनुपर्ने थियो र, यो यतिकै हो
अब के हुनु, बाटो यस्तै, बाटो यतिको अब बाइकमा आउनु धेरै राम्रो हो। यहाँसम्म आइपुग्नु यो बत्ती भयो भए अलिक सजिलो हुन्थ्यो भन्ने मात्र हो।
My God.
होइन। बत्ती पनि यो उसको बत्ती थियो क्या,
यहाँको पहिलाको त्यो अझै बलिरहेको बत्ती बल्छ।
बलि नै रहेछ। मान्छे आउँछ यस्तो हुन्छ भनेर गएर बत्ती मारिहाल्दा
Mummy
How's how are you?
all good.
Video बनाउनु के भन्छ उसको च्यानल
यसमा चाहिँ
थाहा हुँदा हुँदै पनि यस्तो गर्छ। अब के हो के भयो हिजो पनि
हिजो नि हुनुहुन्थ्यो होला मान्छेहरू।
होइन, यो ठाउँ भनेको त
मान्छे आएको थियो, बत्ती यस्तै गरेर यहाँ मान्छे आउने बेलामै ठ्याक्कै बत्ती उता
हजुर
ए आन्टी,
लाइन मार्छ,
हजुर
मोटाहरू पापी हुन्छ नि, नछिर भनेर हो क्या,
के गर्नु, बिस्तारै बिस्तारै आउँछ।
पछि पछि
त्यस्तो लाग्यो मलाई।
यस्तो यस्तो बाटोबाट छिर्नु परेको छ। यहाँ तल यति बाटो ल, अनि कसरी माथि आउने अहिले?
अलि जानु पऱ्यो, सजिलो हुन्छ।
अँ बेबीले समात्नु न यो
यहीँबाटै
ए एकछिन एकछिन समाइदिन्छु। के समय? ए बत्ती ले
बत्ती भन्दा पनि भिडियो बनाइरहेको छु।
ए ल ल
आउच।
आयो।
जय Shambhu, जय शम्भु भगवान।
ओ my God,
अर्कोचोटि आउँदाखेरि यहाँ खुड्किला होस्।
अब यहाँ त खुड्किला हुँदै हुँदैन नि यहाँ त।
हुन्छ नि, उता महेन्द्र गुफामा छ त।
महेन्द्र गुफा त्यो ओपन ठाउँ हो नि त त्यहाँ त।
ल जाउँ, ल जाउँ। यो कुवा ए यहाँ हो गुरु,
ए
त्यस्तो कस्तो छ
यहाँ तल हो,
यहाँ देखाउनु र।
आइपुग्यो त।
यताबाट घुम्नु यस्तै धेरै अप्ठ्यारो छ भनेर
ए
भन्दा नि बाटो साह्रो भयो
ए
ए यताबाट रहेछ
छिटो छिटो जिउ त कता कता कता
गुरु, यो चाहिँ ऊ हो।
त्यहीँ जाने हो, यताबाट घुमेर
त्यहीँ जाने नै हामी त्यहीँ हो।
ए यहाँबाट झर्न मिल्दैन,
मिल्दैन, अप्ठ्यारो छ
मिल्छ,
अप्ठ्यारो होला।
यता।
अलिक अप्ठ्यारो छ भनेर अलिक साँघुरो छ।
जो म बत्ती
ओ बुढी बुढी गरिएछ।
लडीबुडी भइरहेछ
त्यहीँबाट झर्दा पनि झर्नु,
होइन, यता सजिलो ठाउँबाट झर न,
अलिक यता अलिक सजिलो जस्तो लाग्छ, अलिक फरक छ
यो यहाँबाट पनि झर्ने हो।
यताबाट।
गुरु। अब म कहाँ टेकौँ?
ए
पछाडि फर्किनु।
एकछिन ल,
जाने टेक्ने मिल्छ त्यो टेक्नु न आन्टी।
एकछिन, तिमीलाई थाहा हुन्छ पख यहाँ आएपछि।
ल
गुरु कहाँ टेकाउने अब?
यहाँ समात्नु
आन्टी के छ?
म त डर लाग्यो मलाई त।
ल ल ल, म समात्छु।
हजुर हजुर, यहीँ हो, आइसक्यो अब।
यहाँ टेक्ने अलिक तल त्यहीँ तल टेक्ने भए ठिक हुन्थ्यो नि।
आइसक्यो अब।
भाउजू आउँदै हुनुहुन्छ नि, डर लागेन नि?
आऊ बिस्तारै आऊ, आउँछु म।
ए बत्ती
दिनु मोबाइल यहाँ, दिनु मलाई, दिनु mobile.
ए ल
Oh my God, hello, please,
यसो
save me हो क्या? I am under the water.
it's not easy to come here यार, प्लिज do something.
यता छिर्दिनु
सजिलो छ नि कसरी पार गर्नुहुन्छ हौ आन्टी यार?
यस्तो बाटो यहाँबाट आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
तपाईँ यत्तिकै
मजाले भिडियो बनायो त्यति।
it's easy bro.
हुन्छ। ए
आन्टी,
ए अग्निकुण्ड भने
अग्निकुण्ड चाहिँ यहाँ जहाँ चाहिँ
यहाँबाट तल जाने ठाउँ कतै छैन।
जहाँनिर त्यो सतीदेवीले आफ्नो प्राण त्यागेकी थिइन्
हो, प्राण
सतीदेवीले चाहिँ
आफ्नो पति महादेवलाई निन्दा गर्दाखेरि।
त्याग्नु भएको
थाहा पनि
ए
सबजना अटिँदैन जस्तो
हो
के हो,
अनि भीमसेनको के भन्नुभएको थियो नि
भीमसेन यहाँनिर हेर्नु,
अटिन्छ छिरु त
पाउने ए
भीमसेन भने एउटा राँगो हुन्छ नि त, ए यो
ए उनै रहेछ त्यो बुलको यस्तो माथिको जस्तै यहाँ।
खै
बुल क्या बुल
कुण्ड चाहिँ यहीँ
कुण्ड त
हजुर
अहिले
ओहो अचम्म छ यार, हेर्नु न त बुलको यो माथिको।
खै। ए अँ ल
हामी लगभग कति मिटर तल आयौँ गुरु यहाँ?
40 मिटर तल,
40 मिटर।
40 मिटर।
ढोकादेखि यता
ए
अब योभन्दा तल चाहिँ जाने ठाउँ छैन।
छैन।
हजुर, यो यहाँ देखिरहेको चाहिँ
यहीँ हाम्रो
ल यहाँ यसो दर्शन गरौँ।
हवन कुण्ड जहाँ सतीदेवीले चाहिँ आफ्नो प्राण त्याग्नु भएको थियो होइन गुरु? यहाँ
हजुर
यस
शिवजीलाई ससुराबाले निन्दा गरेपछि मेरो श्रीमानलाई यस्तो भन्ने भनेर होइन,
निन्दा गर्यो।
हजुर
त्यही पूजा गरिसक्नु।
ठ्याक्कै सकियो अब।
बाबु पैसा पनि चढाउ,
गइदिनु है दाजु भन्थ्यो।
पैसा चढाउनु छैन छैन।
अब म
अप्ठ्यारो भइरहेछ, भाइहरूले गरौँ न सुन्नु।
केही छैन यहाँ सुमन।
I don't know how I ended up here.
यता भिडियो बना है, यता भिडियो बना न।
स्केरी स्केरी एडभेन्चर पनि छ खासमा है, Scary नै छ नि।
Yep, that's me. Yep, that's me.
हामीले ज्याकेट लगाएको भए त छिरै नसक्ने रहेछ। हर महादेव। यो ठाउँ चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्यो कि।
अलि मोटी भएर क्या आन्टी तपाईँ।
होइन भगवान्, हजुर कति अप्ठ्यारो ठाउँमा बसिदिनु भएको।
बस्नु भएको छ, अब हामीले के गर्नु कि
त्यो सामान दिनु त।
कुकुर कराएको थियो
कुकुर त्यो शङ्ख कसले पुग्यो हो त्यो?
होइन शङ्ख के बोले
होइन, यो शङ्ख हो
शङ्ख पुग्यो हो क्या भाइले? भाइले के त भाइ हो, कसले शङ्ख पुगेको त्यसरी?
भाइहरू यार, नतर्साउन यहाँ।
ओइ, हामी यहाँबाट आएको,
त्यो ठाउँ होइन, त्यो ठाउँ होइन, यताबाट जाने हो।
यताबाट रहेछ।
ए म त
म त ठाउँ, म त किन यता
साँच्ची होइन, म त यो सक्दिनँ बेबी बोक्नलाई।
पढ, म माथि जान्छु।
मान्छे र ओइ गुरु यहीँबाट जाने हो र?
छिटो छिटो। हो, त्यहीँबाट थियो।
हो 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 के विधि दिएको राम्रो राम्रो।
अघि आउनु त्यो
म झन्डै यहाँ माथिबाट छिरेँ क्या यहाँबाट।
कोही देख्छु म।
आत्तियो भने त यहीँ बसेर
त्यो त आन्टी चिलमा हो क्या, दायाँ बायाँ गर्ने झ्याल छिर्ने।
अझै यार भाइले हेर सँग पुगेर। आन्टी के छ?
हजुर ठिक छ, तर म कहाँ हिँड्दैछु मलाई मात्र मलाई थाहै छैन हौ।
म त
अब यता हो नि?
जता छुच्छ त्यतै हो क्या आन्टी। आन्टी के छ?
हजुर।
यता यता नानी, यता यता आउनु, यता।
हजुर।
यता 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 आउनु,
कता?
यता यता यता, लेफ्ट
यताबाट चाहिँ क्या,
यताबाट पनि भनेको यो साइड हो?
left side, left side.
यताबाट चाहिँ।
ए
ज्यान अलिक घटेको अलिक फाइदै भयो यसमा, नत्र त यहीँ थला पानी रहेछ।
तर जाडो छैन है यहाँभित्र।
गर्मी भयो भाउजू मलाई, जाडो कुरा गर्नुहुन्छ तपाईँ।
मलाई त खासै खासै गाह्रो भएन।
हजुर,
सो गाइज है,
यहाँको व्यवस्थित चाहिँ अलिक
हेलो गाइस,
सी है,
पर्यटक क्षेत्रबाट पर्यटकहरू आउँछ।
हामी यस्तो खतरा ठाउँमा आएको छौँ, please you must visit here.
लाइक Mahendra गुफा अनि अरू गुफा त के गुफा हो र
के हो र महेन्द्र गुफा के हो र? यो त नेक्स्ट लेभलको छ, next level.
है? You should visit this
हाम्रो सिन्धुलीको यस्तो राम्रो गुफा हुँदा नि विकासितै छैन।
once in your life time है।
नाइस।
ल
ल
तर यहाँबाट नै आउन सकिने रहेछ नि सुमन, यताबाट पनि।
कहाँबाट? अब त आइहाल्छ नि अब।
अब त होइन,
ए हामी माथि आइसकेछौँ।
अब only one way to left.
यस्तो यस्तो ठाउँमा विकास
हजुर,
त्यो
लङ्गा फुक्नु त
ए
ए यहाँ पनि भगवान् हुनुहुन्छ।
घुमाउँछ
ए
सँग
अनि पैसा त्यहीँ
यहाँ
फुक्नु त अङ्कल माथि पाइपमा
सच्याउँछ।
हो नि, होइन त?
यहाँ बत्ती लगाएर बनाउनु
समाते
विकासले चाहिँ भने कि हामी 20 वर्ष अगाडि आउँदा पनि यस्तै ठाउँ देखाएको थियो, 20 वर्ष पछाडि आउँदा पनि यस्तै ठाउँ रहेछ।
त्यति हो। अब
फुसफुस।
आमा बच्चाहरू लिएर
बच्चाहरू आउने कसरी ल्याउनु?
आन्टी, हमारा त फुसफुस हो गया, हमारा त फुसफुस हो गया।
ल
म किन यो देख्दिनँ भन्दिनँ।
पानी लु।
ल जाउँ।
म बजाइदिन्छु ल भिडियो गर्नु,
ए
हुन्छ गुरु,
त्यो पानी
अब हामीले सँगै पूजा गरेको सोच्छौँ न,
हुन्छ।
अँ सँगै गऱ्यो।
त्यही अब पूजा गरिसकेका छौँ नि त त्यहीँ अब।
गरिसक्नुभयो होला अघि।
त्यही सबैतिर गऱ्यो त्यो याद।
पार्वती यहाँ हेर्नु।
ओहो,
पार्वती पति
उहाँ चाहिँ पार्वती।
हजुर,
हर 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 महादेव, काल हर दुःख हर दरिद्र हर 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 महादेव,
दुःख हर दरिद्र हर नष्ट हर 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 महादेव।
काल हर दुःख हर दरिद्र हर
यो चाहिँ पार्वती भगवान।
हर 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 महादेव।
अब यतातिर कालिका देवीलाई पनि हेर्नु।
यता
हजुर, ऊ यहाँ
यहीँनिर सेतो वाइट।
ए यहाँ
हेर्नु,
कालिका भगवान।
फेरि होच मान्छे के हो
अलि
Oh my God, nice. Jay Shambhu,
Jay Shambhu,
Jay Bholenath.
Jay Har Mahadev.
Har Har Mahadev.
यहाँ चाहिँ कुन भगवान हो गुरु?
यहाँनिर चाहिँ
अब यो कस्तो मान्छे नै जस्तो।
सरस्वतीको वीणा भन्दो रहेछ। यहाँ हेर्नु, यो बुटा
ए
ए
सरस्वती माताको बाजा गाजा भन्छ, गिटार जस्तै बुटो ठिक्क।
त्यो गिटार जस्तो है के भन्छ त्यसलाई सारो।
तर सरस्वती यहाँ यस्तो मात्रै छ, वास्तवमा सरस्वती जस्तो ऊ चाहिँ यहाँ माथिबाट देखिन्छ,
सीता तर यो कस्तो बाण जस्तो देखेछ है।
ए
ए
उतातिर त्यो पार्वतीभन्दा उताभित्र।
गिटार निस्किन्छ।
निस्के दर्शन त गरेको मैले सोचेँ।
तपाईँहरूले ख्याल गर्नुभयो भएन
यो चाहिँ दुधकण्ड,
दुधकुण्ड
तिनवटा ऊ छ त।
चाहिँ
यो पनि बनाएको हो कि आफै हो?
आफै आफै हो, यो बनाएको होइन, सब आफै हो।
यहाँ हेर्नु त, भित्तामा उखुमा हेर्नु, उहाँ भगवान्,
ए
उहाँ माथि हो।
के हो रे गुरु यहाँ?
ए
गणेशजी
गणेश भगवान् हो, भित्र कुनामा हेर्नु त,
यस,
यताबाट आउनु, अलि यहाँबाट हेर्नु,
भगवान्।
ओ यहाँबाट हुन्छ।
हेर्नु aunty, you can see his nose,
यहाँसम्म जानु
ओ यहाँसम्म
हो र?
the ducks.
जानुहुन्छ अरे त्यहाँबाट खोज्दैछ।
यसको एउटा स्याम्पल।
यताबाट हेर्नु त, माथि पछाडि हेर्नु त
ओ
है,
उहाँ चाहिँ गणेशजी है, सुँगुर त मजाले देखिँदो रहेछ।
हजुर,
त्यही त।
गणेश भगवान महादेव स्थान, त्यो महादेव स्थानको शिरमा जाने निकाल।
यता यो कुमार
कुमार गणेश,
सबै यहीँ हुनुहुन्छ।
कुमार गणेश।
ल चार पाउ टेकेर
म त चार पाँच टेके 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 आउनु नि त।
अहिले सजिलै छिरेको थिएँ त म।
आउनु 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 आउनु।
ए